ल
कति छिटो फालेको तपाईँले त यो एक गाँसमै सकिन्छ होला।
यो तिनवटा मिलाएर मलाई गाँस हुन्छ।
अँ
बर्थडे हो भेनाको नि आउँछ।
ल ल आमालाई पनि ह्याप्पी बर्थडे, भेनाजुलाई नि ह्याप्पी बर्थडे, एकैचोटि ह्याप्पी बर्थडे गीत गाउँ है त। ल happy birthday to you, happy birthday to you. Hello everyone, नमस्ते अनि छ्याजलो, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ भ्लगमा। धेरै समयपछि फेरि अर्को भ्लग लिएर आएको छु बेल्जियमबाट है त। अनि यतिखेर चाहिँ म छु दिदीको घरमा है, अनि दिदी र भेनाको घरमा। अनि आज चाहिँ भेनाजुको जन्मदिन हो, त्यसैले आज हामी भेनाजुलाई सानो सरप्राइज गरौँ भनेको।
भोक लाग्यो है,
अब भेनाजु बाहिर निस्किनु भयो, अनि यहाँ दिदीले के भन्दै हुनुहुन्छ, चिया पकाउँदा पकाउँदै फाट्यो भन्दै हुनुहुन्छ।
चिया हेर्नु न पकाइ पकाइ फाट्यो रहेछ।
अनि हामी चाहिँ भेनाको लागि यहाँ प्रिपेयर गरेको अवस्था हेरौँ के हुन्छ।
कति फोन हानेको रे हो नि। यो दुध फाटेको हो र
हाम्रो दिदीले यहाँ किचनमा के बनाउँदैछ?
ए बुहारी, यो दुध फाटेको हो होइन कि फाटेको हेर न।
हजुर फाटेको भए सिलाइदिने के छ? होइन होला,
होइन त अघि बिहानै लिएर आएको दुध फेरि ए बाक्लो हुँदैन होइन, फाटेको होला बुहारी।
होइन होला, धेरै बाक्लो भएर होला। फाटेको क्या हो? Oh my god, what happen.
त्यसको बाजे यो आउँछ नि।
खतरा नेपाली चिया पकाउने भनेको दिदी, यो भाँडा चाहिँ मलाई सही मनपर्छ क्या। के छ दिदी हाम्रो
कुन यो मैले नेपालबाट लिएर आएको नि, जम्मा 800 रुपियाँ।
हो नि 800 रुपियाँ दिदी। हेर यस्तो हामीलाई खेर गयो यस्तो।
मेरो दुध गयो नि, अब अर्को हो नि।
हेर यस्तो मिठो चिया बनाइरहेको थियो दिदीले।
यो बर्थडे भन्ने मान्छे फेरि भए।
आज हाम्रो दिदी घर यस्तो पाक्दैछ हेर्नु, भेनालाई थाहा छैन
हजुर
गाइज, भेनालाई थाहा छैन क्या हामी यहाँ आएको होइन। अनि यहाँ बाहिर जानुभएको छ, अनि ऊ दिदीले पुरा झुट बोलिराख्नु भएको छ क्या है।
ए हो ल बधाई छ। उनीहरूलाई पनि फोन गर्छु।
भेनालाई हामी सरप्राइज दिने हो। यहाँ दिदीले के के पकाउनु भएको छ है त।
कसमा तपाईँ बोलेको पुरै होइन।
दिदीले फेरि नयाँ दुधको नयाँ चिया पकाउँदै हुनुहुन्छ यहाँ।
यो पनि फाटिन्छ भने पिर परिन्छ के भाइ, के हो र दुध यस्तो हो खोइ?
किन फाट्यो त? कहिले नि फाट्थेन होइन?
अन्त नि बिहानै लिएर आएको क्लोराइडबाट।
होइन कहिले काहीँ त्यो उस हुन्छ, त्यही त गर्मीले नि होइन। हेर्नु यस्तो छ मौसम, हेर्नु आजको मौसम यस्तो छ। धन्न आज दिन उज्यालो उज्यालो भयो, तर पनि यस्तै छ।
अघि त एकछिन त घाम लाग्थ्यो।
अँ बिहान घाम लागेको थियो, अहिले चाहिँ यस्तो छ होइन। ठिक छ यति भयो नि। यो चाहिँ
यहाँ यता ठोकेको त उहाँ पुगेछ। मलाई राम्ररी कराउँछ।
हाम्रो अब दिदी चाहिँ अब खाना पकाइवरिकन अनि बल्ल के अरे तयार बन्नुहुन्छ होइन दिदी है।
ए मेरो मेकअप त यस्तो
अनि आज के लगाएर बुढालाई सरप्राइज गर्ने हो त नि होइन?
लाउँदैन।
कसैले साडी लाएर सरप्राइज गरे, कसैले लुङ्गी लाएर, मेरो दिदीले के लाएर सरप्राइज गर्छ आज भेनालाई?
ओहो हामी त हिजै सरप्राइज गऱ्यो।
12 बजे राति। ओ my God, अब त्यतिखेर क्यामराम्यानको कमी भयो।
ढोकेर ल ह्याप्पी बर्थडे बुढा, ओहो भाग्यमानी रे
ल सक्यो, सेम टु त भन्नु भएन नि।
भनेको थियो। अनि तपाईँको बर्थडे मलाई सेम टु भन्यो त ए
अय्या लास्ट क्या मैले कि होइन। भेनाजु जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई है। हजुरले आँटेको चाहेको सबै कुरा पुरा होस्। योभन्दा नि अहिलेसम्म एकदम राम्रो छ, अझै योभन्दा नि राम्रो प्रगति उन्नति गर्दै जानुहोला। हामी तपाईँको साथमा छौँ। धेरै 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 शुभकामना, धेरै धेरै माया भेनाजु।
नमस्ते बिनाजु, जन्मदिनको धेरै धेरै शुभकामना।
अनि खै त फलोस् फुलोस् भन्नुपर्छ के अरे?
ए फलोस् फुलोस् भेनालाई पुरा डाँड खाना ढकोस्, भेनालाई आशीर्वाद मेरो तर्फबाट, सालीको तर्फबाट पुरै। एउटा छोरा गोर्ले छोरा यति राम्रो पाउनुपर्छ कि हो।
नमस्ते दाई, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। दाईको अझै धेरै धेरै राम्रो होस्।
ल है त साथीहरू, अब भने म तपाईँहरूलाई मेरो दिदी र भेनाको यो एकदम नै प्रिय घर घुमाउँदैछु है त। आउनुहोस् म सँगसँगै घुमाऊ है। ल हेर्नुहोस् त, टनटडान, यहाँबाट सुरु हुन्छ दिदीहरूको है। यो चाहिँ इन्ट्रान्स भयो। अनि हेर्नु न कति राम्रो राम्रो कि फुल फोटोहरू है, फ्यामिली फोटो। अनि ल ऐना देखेपछि चाहिँ मेरो नानी भुतुक्कै ऐना लभर। को को हुनुहुन्छ है म जस्तो ऐना लभर, ऐना देख्ने बित्तिकै टनटनान गरिहाल्ने। अनि यो चाहिँ दिदीहरूको हल, लिभिङ रुम। दाई दिदी र स्टेफेनिया पुरा बसिराख्नु भएको छ टिभी हेर्दै होइन। अनि यो दिदीहरूको हेर्नुहोस् कस्तो राम्रो छ है हल पनि। अनि यसको दाहिने साइडतिर मोड हौ, अनि त्यहाँ चाहिँ एउटा रुम छ, बेबी रुम। अनि यो बेबी रुमबाट चाहिँ बाहिर सानो बारदली देखिन्छ, बारदलीबाट पनि हेरौँ है त। यो भयो दिदीको सानो बारदली, बारदलीमा पुरा फुलहरू राख्नु भएको छ। अनि यो चाहिँ त्यहाँबाट देखिने नजारा दिदीको कौसीबाट। अनि दिदीले रोप्नुभएको फुलहरू। त्यसपछि मैले चाहिँ दिदीको रुमको भिडियो लिन बिर्सेछु साथीहरू है त। साथीहरू भेनाजु चाहिँ आइपुग्न लाउनु भयो है। अब हामी चाहिँ हतार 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 हतार, खोइ लाइटर ए हो ल छिटो न हौ दिदी।
झरेर छोराका जुत्ता खाला नि अब।
होइन जुत्ता देखेर त केही नि भएन। ए भित्र ल्याउन त एकछिन, छिटो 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 भित्र ओसार्न पर्यो। दिदी तल हो माथि
ल
कति छिटो पारेको के हो कि म हाँसेर मरेँ।
Happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday dear Bhena, happy birthday to you. ताली। भेनाजु पहिले झिर्सेर फालेर भ्याइयो। ल आज त भेनाको बर्थडे, ल ढोग्यो भेनाजु। ल ल आउनु आउनु यहाँ आएर।
कोही मान्छे कति आत्तिको
होइन कि
होइन, म त यहीँ ढोकामै सक्नु भनेर हो क्या।
ए केक त समाउनु पर्ने हो के रे, केही भएन।
के काट्नु?
कति
ल है त गाइज, अब फाइनली हाम्रो चाहिँ त्यो घडी आयो जतिखेर चाहिँ हामी यहाँ ह्याप्पी बर्थडे भनेर केक काट्ने होइन भन्नु न।
आमाको नि हो नि त आज।
अँ है ल, बुढी माउलाई पनि सम्झेर त ल।
आमाको नि
पहिला हामी गीत गाउने अनि बल्ल काट्ने भेनाजु।
आमाको पनि बर्थडे?
सेम बर्थडे हो
ल
ए ल,
भेनाको नि आमाको।
ल आमालाई पनि ह्याप्पी बर्थडे, भेनाजुलाई पनि ह्याप्पी बर्थडे, एकैचोटि ह्याप्पी बर्थडे गीत गाउँ है त। ल happy birthday to you, happy birthday to you, happy birthday dear Bhena, happy birthday to you.
मेरो आमाको पनि है।
ताली। ल ल आमालाई पनि ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे आमा।
बहिनीको आमा?
अँ
मेरो आमाको सेम सेम हो कि
ए
सर, अनि ज्वाइँ र सासु आमाको जन्मदिन, ल
ज्वाइँ र सासूको त सेम जन्मदिन।
एकै दिन।
दुवैजनालाई धेरै धेरै शुभकामना। ल मोमबत्ती फुकौँ फुकौँ।
स्वस्थ रहून्, हेल्दी रहून्।
ल भेनाजु फुक्यो, ताली।
ए
ओहो ल केक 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 काट्यो भेना काट्यो।
काट्यो काट्यो
भेनाजुले केक काट्दै। अब ल दिदी भेनाजु एकअर्कालाई खुवाइदिनु होला।
भावै पर्दैन हौ त्यस्तो त।
बुटले पर्छ।
त्यहाँ मैले चम्चा लिएर राख्दैछु।
बहिनीले भेनालाई खुवाउने हो पहिला।
होइन मैले खुवाउने होला नि, कहाँ भेना त मलाई खुवाउने।
ल ल ल खुवाइदिनु ल खुवाइदिनु।
ल माइला ज्याक्सन,
ल बधाई छ माइलभलाई भन्नुहोस्।
ल माइला ज्याक्सन
अँ ल है त आमा।
29 इयर्स भएछ आज।
हो त नि,
हो नि त 29 त हो नि।
29 वर्ष आइज त खाने त्यो त गमक्क पर्दैन, म त नखाने हो, मैले किन
होइन उसलाई निन्द्रा। ल भेनाजु दिदीलाई खुवाइदिनु
थोरै खा।
पर्यो?
खुवाइदिनु। आज खानु परेन, आज त ह्याप्पी बर्थडे हो भेनाको। ताली खै त गिफ्ट दिदी, भेनालाई हक त गर्नुहोस् यार, के हो गिफ्ट पनि छैन केही छैन हो।
धन्यवाद।
ताली।
हजुर के गर्छ अब सालीहरूलाई खुवाइदिनु।
अनि
दाइलाई ह्याप्पी बर्थडे।
जन्मदिनको शुभकामना है त।
म चाहिँ
लाज त मान्न परिहाल्यो नि।
कहिले नखुवाउनु भयो, के अरे नगर्नु भएको भएर होला कि खासमा त।
अनि हो नि।
सधैँ बुढीले एउटा सानो केक लिएर काटिदिन्थ्यो नि, यत्रो केक काटिदिन त अनि।
ल भेना है,
ल भेनाजुलाई
ठिक छ।
ल धेरै होइन थोरै।
थोरै।
ल भेनाजु जन्मदिनको धेरै धेरै शुभकामना, यसरी नै प्रगति उन्नति होस्, राम्रो सुस्वास्थ्यको कामना।
धेरै धेरै
ल ढोगे भेनाजु, ल आज त जन्मदिन हाम्रो भेनाजुको है।
ल
आउनु तपाईँ उताबाट जानु।
दिनु केही छैन।
हामी यो चाहिँ के अरे दुईटा सालीको तर्फबाट भेनाजुलाई।
ल धेरै धेरै
ल दुईटा
अनि एक्सर्साइज गर्ने कुरा
भेनाजुलाई
सालीको तर्फबाट हात समाउनु न, हात समाउनु न,
ल्याइदिएछ क्या
के छ भने कसको हात समाउने?
मलाई समाउनु न। ल हाम्रो भेनाजुलाई यो।
भेनाको हात समाउने।
ल भेनाजु मन परे नि नपरे नि रे के आज।
ल है भेनाजु है,
अनि एक्सर्साइज गर्ने कुरा ल्याइदिएको छ त।
अँ भेनाजुले एक्सर्साइज गर्ने।
ल धन्यवाद।
ल खोलेर हेर्दैछु।
खोलेर हेरिहाल्नु होइन।
अनि बुद्ध भगवान् त होइन।
बुद्ध भगवान् त भगवान्कै लागि हो।
ए उस पाला
Thank you.
ल पानस, दुईटा पानस ट्याक्क। अब
पानसमा बत्ती बालेर हुर्किँदा नाच्यो भने बुढा
फेरि झगडा गर्दाखेरि फेरि हानाहान गर्ने होइन नि।
25
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
म यस्तो भन्छु नि, मेरो बुवाले दिएको होइन भन्छु, एउटा एउटा चाहिँ मेरो भाइले दिएको होइन।
ल यो चाहिँ भेनाजुलाई। ल है गाइज, अब हाम्रो चाहिँ यहाँ खानाको लागि रेडी।
आज सन्डे
यहाँ चिया, दुध चिया रेडी भइसक्यो। अनि यहाँ चाहिँ दिदी उता पुरी बनाउँदै हुनुहुन्छ होइन।
दिदी छोडिदिनु, अपुरो छोडिदिनु त, त्यो रोजीको एउटा अहिले हे आतुरीको एउटा कति खाने
अनि यो चाहिँ आलुको तरकारी, एकदम मिठोवाला आलुको तरकारी, यस्तो खतरा हुन्छ क्या यो चाहिँ।
होइन, अनि के नभए के पेपर
यो खुर्सानी,
दिदी छोडिदिनु छोडिदिनु,
नभएपछि के
बिर्सेछ कि दिदी छोडिदिनु कि त्यो अहिले मैले लास्टमा
यो चाहिँ आलुको हो, एकदम मिठो हुन्छ।
ए हो
होइन, धेरै छैन।
दिदीले खतरा बनाउनु भयो क्या।
तपाईँ बिचरा
अनि पहिला चाहिँ हामी खाजा खान्छौँ होइन, यो चाहिँ खाजाको लागि। ल हेर्नुहोस् गाइज, अब यहाँ दिदीले चाहिँ पुरा खतरा,
मैले बिहानै बनाउँथेँ कि हिजो हामीलाई एकदम गाह्रो भयो कि।
दिदीले चाहिँ यहाँ पुरी बनाउँदै हुनुहुन्छ।
हिजो कहाँ जानुभयो र हामीलाई हेर्नु
हिजो यो भेनाको सामान के के किने भने यसको त्यो उसको गिफ्ट किन्न गयो, के अरे बर्थडे गिफ्ट किन्न गयो।
दिदीले ए यसरी पुरा डल्लो डल्लो बनाएर राख्ने पहिले।
अनि फेरि
हो? के किन्नु भयो त बर्थडे गिफ्ट त
अहिले P16 भन्ने नयाँ आएछ नि त त्यो नाइकको
आमा अहिले देखाउनुहुन्छ के हो त्यो? त्यो भनेको के हो दिदी?
P16, त्यसको मोडल नम्बर जुत्ता P6 6000 हो कि नाइकको।
के त नि जुत्ता, जकेट, अब के हो? ओ my God. अहिले भेनाजुको गिफ्ट हामी हेरिन्छ, अनबक्सिङ गरिन्छ।
अघि लगाएर धन्दै हिँडेको
ए हो र, अब दिदी यहाँ झ्वाइँ पार्नुभयो।
लगाएर नि हिँडिसक्नुभयो, लगाएर नि हिँडिसक्नुभयो भिनाले त्यो
कसको त देख्नु ल हेर्नुहोस् गाइज, आमामा सकिगयो त हौ।
छैन लगाएन।
हेर्नु त त्यहाँ उमेश गुरुङ आउने बाँकी। उमेश गुरुङले यो त दुई लक्ष्मण भम
हाम्रो भाभीले तुम कैसे कैसे फुलाते हो ये भन्छ,
भनिदिनुहोस् न त, कैसे फुलाती हो?
पम डाल के हो, पम डाल के हो।
हो दिदीले पम डालके फुलाती है। अनि
त्यसो भन्दै हाँस्छ कि
हाम्रो चाहिँ पुरी आयो, तातो तातो पुरी। ल पुरीसँग टक्क तरकारी। ल सुरु गरौँ, चिया पुरी तरकारी।
बहिनी त्यो बिरे नुन ल्याइदेऊ है, माथिबाट बिरे नुन हाल्नु
हस् ल सुरु गरौँ। कस्तो कस्तो छ अब दिदी? आउनु छिटो, ढिलो भयो।
सानो चम्चो छ त्यहाँ।
कस्तो रहेछ भेनाजु?
एकदम मिठो छ।
आमा खुस
बिरे नुन के हाल्ने हो र?
यम्मी यम्मी।
बिरे नुन ए
होइन कि यसमा चाहियो भने भनेर नुन कम भयो भनेर नि। अब हामी पनि खान्छौँ गाइज। आज भेनाजुको ह्याप्पी बर्थडे हो होइन, त्यही भएर हामी चाहिँ यहाँ पुरा यस्तो खाइराखेको छौँ।
भेनाको सधैँ ह्याप्पी बर्थडे हो के
अनि यो फुलेको वाला एउटा लिउँ न त। ओ my God, आठु।
यसमा हाल्ने
पहिला नुन चाखेन मायालु, त्यसै किन हालेको र?
केही हुन्न, त्यो बिरे नुनको धेरै नुन हुँदैन, पचाउँछ, ग्यास्ट्रिक हुँदैन।
ओ my God, यहाँ भित्र हेर्नु खोक्रो।
यो त टन्नै पो खान्छ क्या।
यो त जति नि खाइन्छ क्या यो पुरी त हो भने।
कति मिठो लाग्यो।
बहिनी आउनु न।
होइन नि त।
साथीभाइहरू हेर्नु न भाइ, नेल पोलिस लाउन पनि नभ्याएर। ओ my God, कति बिजी है। हिजोसम्म काम, बेलुका अबेला आइयो, यी बिहान उठेर जुरुक्क उठेर यता आइयो। नेल पोलिस फाल्न नि भ्याइएन। मेरो नेल पोलिस चाहिँ नहेर्नु होला है।
ऊ
ए म त दाइले नदिएको
आज दाइले के भन्नुहुन्छ, कति मिठो भयो यो त, कति धेरै पो खाइन्छ होला रे।
ओ हाम्रो सेफ सेफ सेफ
खानु न, म बनाउँदै गर्छु नि, म त बनाउँदै दिन्छु, म त केही भएन।
खाएको
खानु पऱ्यो होइन।
बिरे नुन हाल्नु बहिनी।
हाम्रो मिस आइपुगेन है,
आउँदै हुनुहुन्छ बाटोमा। तरकारी चाहिँ सही भएछ दिदी,
मिठो भएछ।
सही। ल धन्यवाद दिदीलाई।
यो सँग खाने नि त्यही हो त। अझ यसमा जेरी हुन पर्ने, जेरी बनाउन भ्याएन कि,
नेपालकै झझल्को याद आयो है, नेपालकै याद आयो। जेरी
जेरी बनाउन भ्याएन कि म
त्यो पनि हो।
कति मिठो।
त जेरी र गुलाब जामुन बनाउँछु भनेको।
हामी चाहिँ यो पुरी कति लडायो आयो है, पेट त भर्यो मनै भरेन।
ए आमा अचार नदेखेन, मुलाको अचार मऱ्यो, म त सकिएँ।
अब त्यो अहिले खाम्ला, केही भएन। योसँग त होइन तरकारी मिठो भयो क्या त्यो अचार भन्दा त है दाइ। ए भ्याइयो हाम्रो पुरी अहिलेको लटलाई भयो दिदी, अहिले खाने हो अचार। मेरो एक मात्र पतिदेवको आगमन, welcome छ बुढा। के लिएर आउनुभएको नि?
सिङ्गल भयो
मेरो एकदम
तर त्यहाँ पुरी ठिक्क गरेर आएछ भाइ।
तपाईँ खानु
भेनालाई सरप्राइज दिने भनेको अघि उल्टै हामी सरप्राइज भएर एकछिन हाँस्दा हाँस्दा
के बुवा छोरा पुरा कपाल काटेको छ नि?
खतरा रहेछ नि हेयर स्टाइल, हेर्नु न त्यहाँ।
फुच्चे त खतरा दिएन अन्त।
बाबु एकचोटि यस्तो गरेर देखाइदिनु न, स्याबास, खतरा दामी देखेँ के। वा छिटो
नमस्ते।
माया,
मलाई
मेरो बुढाले यो चाहिँ कति औँ लट हो बुढा, मिठो भएछ है।
कस्तो कति लट कति हो पिस हो नि
कति यो तपाईँले त यो एक गाँसमै सकिन्छ होला।
यो तिनवटा मिलायो मलाई ग्यास हुन्छ।
अँ
भेना पनि यसो यसो गर्दै हुनुहुँदो रहेछ है। भिडियो ढोकाबाट छिर्ने बित्तिकै यसो यसो गर्दै हुनुहुन्छ।
यो त यता त हामीले पानीपुरी खान्थ्यो क्या।
के भयो?
पानीपुरी
ए
हजुर
तिनवटा मिलाएर एक गाँस हुन्छ अरे के, हँसाउनुहुन्छ
ल ल त्यहाँको आलु चाहिँ यसो गरेर खानु।
यस्तो गरेको पानीपुरी यसको अलिकति सानो त हुन्थ्यो नि चितवनतिर पानीपुरी।
ल साथीहरू है, खायो खाएपछि सोत्र्याङ, सबजना सोत्र्याङ, कोही यता कोही
अनि प्यान्टिनले पनि के
कुनले गर्छ त?
यता खाएर होइन।
प्यान्टिनले प्यान्टिन के प्यान्टिन भन्ने एउटा स्याम्पू हुन्छ नि त।
अब एकछिनमा फेरि हाम्रो अर्को लट आउँछ, अनि त्यही भएर पुरा सोत्र्याङ
त्यसमा राम्रो अरे?
नै
ए कुन चाहिँ राम्रो छ?
रेस्ट हान्दै दिदी किचनमा। अब चाहिँ हाम्रो डिनर टाइम, डिनर टाइम।
अस्ति ल
अब यता ह्याप्पी बर्थडे भनेर दिनु न, ह्याप्पी बर्थडे भेनाजु।
धेरै लिनु है ल जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना।
घरवाली के छ?
ल लिनु लिनु
घरवालीको आयो खाना, लाउनु है गाइज। होइन के भन्छ है, के चाख्न पठायो रे?
डाइनेस्टी देखाएर कुरो गर्ने।
डाइलेस्टी।
डाइनेस्टी अखो सबै।
एकै गाँस हो बुढा, एकै गाँस।
यस्तो गरेर
ठ्याक्कै यो त काठमाडौँ जाँदा मुगलिनमा भात दिने जस्तै भयो त होइन बुढा? यस्तै दिन्थ्यो होइन यति? कतिचोटि थप्थ्यो अरे तपाईँले?
म त अनि त्यो दिएर भक्क सक्यो
भेनाजु कुन कुन होटलमा त ब्यान छ अरे के उमेश? तपाईँले भने त हो नि कुन कुन होटलमा त जान पाउँदैन भने होइन अस्ति? कति गफ लाउने है दाइ।
होइन, तर मैले त हामीले त त्यो अनि त्यो भाइ दिन्थ्यो नि त,
तपाईँले नि एकै गाँस हो कि दुई गाँस हुन्छ तपाईँलाई?
मलाई पुग्छ।
गाडी दिन्थ्यो।
भेनाजुलाई त त्यति भएपछि इनफ हुन्छ, भेनाजुलाई त्यही नि धेरै हुन्छ।
मैले त दिएर फर्किने बित्तिकै त्यो मान्छेले भाइ खाना ल्याइदियो भनिदिन्थ्यो।
ल ल ल्याउँ ल्याउँ ल्याउँ, ल सुरु गरौँ गरौँ।
सुरु गरेँ है।
ल दिदीले चाहिँ यो खतरा दाल, दाल के को दिदी? ए हिमाली मिक्स दाल, अनि यो चाहिँ लोकल कुखुराको मासु,
पुरै क्यान्डल ऊ डिनर पो भयो।
अनि ल candle light dinner. Hello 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 hello, यो चाहिँ भिडियो ल 1 2 3 स्माइल है, 1 2 3 स्माइल। अब चट्ट लाएर यस्तो गरेर होइन गाइज के गर्नु, मलाई त दाल भन्दा नि यो ग्रेभी पो मलाई मजा आयो। ओ my God, local कुखुराको मासु सर यस्तो गरेर
यो मुला हो कि खासमा यहीँ कुरा मलाई चाहियो। चाल सक्छ
मुलाको अचार,
चिकनको सुप दाल खाने हो क्या?
साग,
चिकनको सुप के छ नि त? मेरो भात त दामी आएछ है। अझै यहाँ मैले करेला पाइनँ कि।
ए गाइजहरू कोक्न त कोक छैन। म ल्याइदिन्छु, म ल्याइदिन्छु, बस्नु।
पर्दैन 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 काका तपाईँ भनेर बिहान को भएको को खाएको होइन?
चार खाने छ कि विचार खानुपर्छ गाइज।
उम्।
भाइ तपाईँ खानै भएन। दिन साके
के गर्नु यसो गर्छ।
घरबुढी बल्ल आउनुभयो
इच्छा पनि पुरा भयो थकाली खाना खाने।
हो नि।
सेन्टरमा काहीँ पनि पाउँदैन।
आज चाहिँ होइन यो थालको उद्घाटन गर्नुभएको दिदीले। हेर्नु न यहाँ सेट, थालको सेट गाइज।
अझै पहिला पाइनँ कि मैले।
दिदीलाई धन्यवाद। खाउँ गाइज खाउँ।
अब यस्तो फेरि भेनाको दिन पुगेर हिँड्छ क्या।
धन्यवाद भेनालाई, ह्याप्पी बर्थडे वन्स अगेन।
भेनालाई फेरि ह्याप्पी बर्थडे टु you.
अझै मैले त यहाँ 2 पिस मोमो जस्तो भने फेरि अहिले अमज भयो नि त।
बहिनीलाई चाहिँ thank you.
होइन
आमा
हेर्नुहोस् गाइज, यो चाहिँ हिमाली मिक्स दाल।
दाल कति मिठो।
दालमा फेरि यो बेला बेलामा के के डल्ला डल्ली भेटाउँछ र पो त।
अब मैले रेस्टुरेन्ट खोलेँ भने यस्तै बनाउने हो।
आलु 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 होइन, पिँडालु।
आलु हो कि पिँडालु? यो पिँडालु। Oh my god, what is this या दिदी?
अझ मिठो छ।
ज्योति मगर हो, ज्योति मगरले ढाडे बिला भन्थ्यो। अब त्यो एउटा बुढोले धक्काउँछ।
पिँडालु पिँडालु गाइज, अब खाम न पिँडालु हालेको होइन दाल।
चिकन दामी नै भेटेन कि मैले, कसलाई परेको
चिकन डाइमन्ड खोलै पऱ्यो अरे दिदीले।
मलाई चाहिँ नपरोस्।
ठुलो भएर पऱ्यो। सेक्के बनाएको।
मिठो।
तपाईँहरू आएर भेनाको बर्थडे सफलतापूर्वक भव्यतापूर्वक मनाइदिएर
धन्यवाद,
भव्यताका साथ सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सफल पारिदिनु भएकोमा मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद। हामीलाई चाहिँ थकाली अनि आलु पुरी।
खाना सेट
त्यो त थकाली रे।
भेनाजुलाई फेरि पनि धेरै धेरै शुभकामना जन्मदिनको, 29 वर्षको आजबाट है।
29 वर्षको 30मा लाग्नु भयो आज।
ल फेरि हामी भेट्छौँ।
28बाट।
यहाँ बाबु नि उठ्यो, अब जाने
दिदी भन्दा 8 वर्ष सानो।
बर्बाद पाऱ्यो बेइज्जतै हानो। ल अब चाहिँ हामी लाग्यौँ है त। ल टाटा बाई बाई। यति भन्दै आजको यो भ्लग पनि यहीँ इन्ड गर्छु। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि छुट्यौँ है त। नमस्ते, bye bye, bye bye, bye bye,
के भन्ने सालीले आशालाई स्टेपिन जस्तै छोरा पाउँछ रे।
bye bye.
तपाईँहरूलाई नि मेरो।